ढुङ्गा खसिरहेछन्, हेर्नुहोस्।
अहिले थप्पेछ कि त यिनीहरूको भनाइमा।
यो छारो फुट्न यो छारो फुट्नु।
ल, केही बोलिदिनुहोस् त यो बाटोको विषयमा।
बाटोको विषयमा अब यो चासो, अब जिल्लाले चासो गर्नुपर्ने हो, नगरले चासो गर्नुपर्ने हो। दुईवटा जेसिबी थिए, अहिलेसम्म रोप्दा छन्, कसैले गर्दैन, वास्ता गरेका छैनन्। अब सानो जेसिबी आएको थियो हिजो, फाल्दा फाल्दै मात्र फेरि आउनु लागेर फिर्ता भएर गयो। अब मेयरको कुरा सुन्दाखेरि ल ठिकै तत्कालै खोल्नुपर्छ भन्ने थियो। अब हिजो एउटा नगरपालिकाको सानो जेसिबी ठुलो गर्दा त सानो जेसिबी आएर फाल्दा फाल्दै मात्र फेरि आउनु लागेर फिर्ता गयो। यसको लागि जसरी हुन्छ छिटो पहल गरेर एउटा मेन नाकै जुम्ला जाजरकोट जुम्ला सडकको मेन नाकै भए हुनाले यसलाई अलिक छिटोभन्दा छिटो गरेर खोलिएर राम्रो हुने थियो। मान्छे हुन्छ या जेसिबी हुन्छ, ठुलो मेसिन हुन्छ, लगायत दुईवटा रोडको मेसिन पनि यहीँ छ, दुईवटा रोडको मेसिन पनि यहीँ छ। ठुलो मेसिन अगाडि छ, सानो मेसिन पछाडि छ। हुँदाहुँदै पनि यत्रो अब धेरै जोखिम पनि छैन, यसलाई मान्छे र जेसिबी दुवै लागेर छिटो खोलिएर आउनुहुन्थ्यो भन्ने छ हाम्रो भनाइ।
यसले गर्दा दुध लिने, तरकारी ल्याउने सबै पैदल पैदल यात्रीलाई।
हामीलाई भारी बोकेर हिँड्न अनि अब दुध तरकारी बोक्न दैनिक यहाँ लगभग 70भन्दा बढी मान्छेहरू आउजाउ गर्छ। अनि अब गाडी त्यस्तै, अब माथि यहाँबाट कुसे जानलाई सानो जीपहरू चलिरहेका थिए, जीप अब सब बन्द भएका छन्। पैदल हिँड्ने यात्री बन्द भइसक्यो, अब आएको आएछ माथिबाट। त्यो भएर यसलाई छिटोभन्दा छिटो खोल्दा राम्रो हुन्थ्यो भन्ने हाम्रो भनाइ छ। अब
यहाँनिर हाम्रो नागरिक समाजका अगुवा पनि हुनुहुन्छ, यस विषयमा आफ्नो केही धारणा राखिदिन अनुरोध गर्छु।
यो सडक खण्डमा विभिन्न ठाउँमा पहिरो विगतदेखि पनि जाँदै आएका थिए, तर यसपालि अलिकति यो नयाँ ठाउँमा र अप्ठ्यारो ठाउँमा पहिरो गएको छ। यसले गर्दा सर्वसाधारण मानिसहरू दुध, तरकारी, खानपिनहरू लिने र कुसे गाउँपालिका, बारेकोट गाउँपालिका, भेरी नगरपालिकाका केही वडाहरू जाने आउने ठुलो समस्या परेको छ। यो पहिरोको अवस्था हेर्दा निकै ठुलो, निकै माथिबाट आएको पहिरो यो होइन। यसको क्षेत्र सानै क्षेत्रमा यो पहिरो गएको छ र यो हटाउनु पनि त्यति साह्रै गाह्रो चाहिँ छैन। तर
जस्तो जिल्ला प्रशासन कार्यालय नजिकै छ, 1 किलोमिटरको दूरी पनि छैन, 3 दिन भइसक्यो अहिलेसम्म खुलाउन सकेका छैन। स्थानीय प्रशासन र नगरपालिकाको उदासीनता हो।
मूल रूपमा जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय हाम्रो भेरी नगरपालिकाको विपद व्यवस्थापन समितिको मुख्य जिम्मेवारीभित्र पर्ने सदस्यहरू हुन्। र यहाँको समस्या भनेको एउटा जेसिबी आएर दुई चारजना मान्छे मात्रै आएर त्यो सम्भावना देखिँदैन। निकै रुखहरू पनि यहाँ आएर बाटोमा तेर्सिएको हुनाले रुखहरू काट्ने, ढुङ्गाहरू पन्थ्याउने र माटो पन्थ्याउने काम भएकोले यसका लागि तालिम प्राप्त अथवा अनुभवी जनशक्तिसहितका स्रोत साधन ल्याएर यी दुवै निकाय, जिल्ला विपद व्यवस्थापन समिति र भेरी नगरपालिका विपद व्यवस्थापन समिति तदारुकता साथ अगाडि बढ्न हामी माग गर्दछौँ। अहिलेसम्म यो मागलाई सुनवाई भएको देखिएको छैन।
हस्, धन्यवाद। हेर्नुहोस्, अहिले पनि खसिरहेछ पहिरो। एकदम जोखिमपूर्ण तरिकाले मान्छेहरू आवत जावत गरिरहेछन्। यो पैदल हिँड्ने बाटो पनि छैन। यो चाहिँ गाडी कुसेसम्म जाने यो बाटो हो, मोटर बाटो, तर मान्छे नै हिँड्न, पैदल नै हिँड्न पनि एकदम समस्या भइरहेको अवस्था छ। अहिले पनि झरिरहेको छ माथिबाट। यसलाई चाहिँ स्थानीय प्रशासनले, विपद व्यवस्थापनले तत्काल खुलाउन पहल गर्नुपर्छ। धन्यवाद।